राजीव सर, के हो गीत के हो भनिदिनु पर्यो हाम्रो भ्युवरहरूलाई।
यस्तै छ। अब आज हाम्रो साइनो मेल भर्सन बादल थापाजीले गाउनुभएको, मैले मेरै लिरिक्स म्युजिक रहेको गीत साइनोको सुटिङ भइरहेको छ। लगभग आउटडोरको पार्ट सकिसकेका छौँ,
पण्डितजी, यो चाहिँ तपाईँको के हो? यो मन्त्र पढ्ने किताब हो? तपाईँले आइल्स गरेर जान नसकेपछि नेपालमा मन्त्र पढेर बिहे गरेर खान खोज्नुभयो।
अपेक्षा लिएका छौँ। अनि हाम्रो सौगातजीको यो युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरेर यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
ल दाइ चाहिँ के हो आजको? ड्याडी हो? सुगर ड्याडी कि कस्तो ड्याडी?
सुगर ड्याडी, सुगर ड्याडी त होइन, होइन नि, कहाँ हुन्छ?
होइन नि। हेलो हेलो, लोकेसन देख्न सक्नुहुन्छ, बबालै छ घरको। अहिले म आउटडोरमा छु, अहिले इन्डोरको पनि मिलेसम्म सकेसम्म म देखाउने छु। हेलो एन्ड दर्शक नमस्ते, स्मी सौगात गौतम है, तपाईँहरूलाई थाहा छ। अनि के छ तपाईँहरूको हालखबर? मेरो पनि एकदमै ठिक छ, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि न्यू डे न्यू भ्लगको लागि तपाईँहरूलाई मैले अर्को नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ हाम्रो साइनो गीतको म्युजिक भिडियोको सुटिङ हुँदैछ अनि त्यो सुटिङको लागि हामी लोकेसनमा आइसकेका छौँ। लोकेसन देख्न सक्नुहुन्छ तपाईँहरूले, बबालै छ है। अनि के के छ म तपाईँहरूलाई माथिको सबै देखाउँछु। हाम्रो चाहिँ युनिटी टिमको गाडी बाइकहरू सबै यता छ। यो लोकेसन चाहिँ बबालै लाग्यो मलाई, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि के के छ माथि, के के हुन्छ म तपाईँहरूलाई पुरै त देखाउन नसके नि केही कुराहरू देखाउने छु। मेरो पनि सानो रोल भएको कारणले म पनि आएको छु अनि देखाउने छु, हेर्नु होला। बबाल छ है लोकेसन चाहिँ, घर हेर्न सक्नुहुन्छ, बबालै छ। मिजु अहिले यतातिर हो, पुरै हाने हाने हो तपाईँ त मिठो। ल मेरो भ्लगमा स्वागत छ है तपाईँलाई।
धन्यवाद।
अनि तपाईँकोमा खोइ कहिले हो हामी, कहिले हो खोइ ढिलो खान जाने कहिले हो? ल है, लोकेसन यस्तो छ, देख्नुहुन्छ तपाईँहरूले, बबालै छ। अनि यो गीतको हिरो मोडल उहाँहरूसँग चाहिँ म देखाउने छु। हेलो नमस्ते है सबैजनालाई। राजीव सर, के हो गीत के हो भनिदिनु पर्यो हाम्रो भ्युवरहरूलाई।
यस्तै छ। अब आज हाम्रो साइनो मेल भर्सन बादल थापाजीले गाउनुभएको, मैले मेरै लिरिक्स म्युजिक रहेको गीत साइनोको सुटिङ भइरहेको छ। लगभग आउटडोरको पार्ट सकिसकेका छौँ, इन्डोरको पार्ट चाहिँ हामी घरमा पहिलेको भिडियोलाई पनि एकदमै माया गरिदिनु भएको थियो, यो भर्सनलाई पनि सबैजनाले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। अनि हाम्रो सौगातजीको यो युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरेर यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद तपाईँलाई। अरू के के हुन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ, सो सबैजना कनेक्ट बस्नु होला है त। लोकेसन देख्न सक्नुहुन्छ, बबालै छ घरको। अहिले म आउटडोरमा छु, अहिले इन्डोरको पनि मिलेसम्म सकेसम्म म देखाउने छु। लोकेसनको लागि घर चाहिँ बबालै लाग्यो, यहाँनिर देख्न सक्नुहुन्छ मेन इन्ट्री गेटमै होइन, यता सिंहको देख्न सक्नुहुन्छ तपाईँहरूले, बबालै छ यो घर चाहिँ है। लोकेसन हेर्न सक्नुहुन्छ, बबाल। ल म चाहिँ तपाईँहरूलाई अहिले घरको लोकेसनहरू देखाउन खोज्दैछु होइन, यो घरको।
हुन्छ यो बबाल रिसोर्ट हो काठमाडौँको। घर भयो रिसोर्ट भन्थ्यौँ न हामी। टप 1 नै हो यो, नेपालको पहिलो नम्बर घर हो यस्तो। घर नम्बर 1 हो। त्यो कसले कसरी हान्छ हेर्नु त यता। तर डिस्प्ले अहिले कालो कालो देखाउनु लागेको रहेछ। हान हान गाई, हान हान हान, ए छिराउ, ए ठोको।
पलमा पुगिकन फर्केर आएँ कि मैले।
ल त गाइजहरू पनि आयो यता।
मेरो त छैन नि अझैसम्म, नो रेस्पोन्स।
1 घन्टा 13 मिनट भइसक्यो।
फाइनल्ली है अब चाहिँ सुटिङ सुरु हुनेवाला छ, सबै रेडी हुँदैछ। हाम्रो क्यामेरा पनि रोकिएको काममा क्यामेरा पनि आइसकेको छ, हाम्रो भाइहरू नि आइसकेको छ है।
हेलो गाइज,
सब्सक्राइबर भाइ हो, सब्सक्राइबर हो नि त भाइ तिमी मेरो।
एकदम एकदम
पहिलोचोटि मैले मेरो सब्सक्राइब गर्ने मेरो फ्यान भाइ भेटेको छु है, खुसी लाग्यो।
खोजी खोजी।
लु अब एकदम तीव्र गतिमा जानुपर्छ है।
बहुत बहुत तीव्र।
ल हेलो हेलो, यसै मण्डप रेडी भइसकेको छ, दामी छ ल मण्डप। हाम्रो बेहुला चाहिँ यता हुनुहुन्छ है आजको।
त्यताबाट बाबाहरूको बाबुहरूको कर्मकाण्ड भइरहेको छ होइन।
फाइनल्ली गाइज अब यता चाहिँ रेडी हुन थालिसकेको छ, अब छिट्टै हुँदैछ है, सबैजना यता हुनुहुन्छ।
लो गाइज,
हाम्रो दाइ चाहिँ के हो आजको? ड्याडी हो?
ड्याडी, सुगर ड्याडी, सुगर ड्याडी त होइन, होइन नि, कहाँ हुन्छ?
सुगर ड्याडी कि कस्तो ड्याडी? होइन नि, दाइ चाहिँ हाम्रो एकदम राम्रो सभ्य ड्याडी है। तपाईँहरूले सुगर ड्याडी भने दाइलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु नपाउनु है, सहरमा फेरि ड्याडीवाला अर्कै ड्याडीवाला चलिन्छ नि, तपाईँलाई हेर्दा त्यस्तै देखियो क्या। ड्याडीको घर है यो चाहिँ। पण्डितजी यो चाहिँ तपाईँको के हो? यो मन्त्र पढ्ने किताब हो?
मन्त्र पढ्ने किताब।
तपाईँले आइल्स गरेर जान नसकेपछि नेपालमा मन्त्र पढेर बिहे गरेर खान खोज्नुभयो।
हाम्रो पण्डितज्यूलाई अर्को कुरा पनि थाहा छैन होला, नेपालमा अब बाहुनले पनि कर तिर्नुपर्छ भन्ने कुरा थाहा पाउनु भएको छैन होला होइन?
तपाईँले के आइल्स पास गरिसकेपछि जान नसकेपछि अब आइल्सबाटै बिहे गरिदिनु थाल्नु भएको हो?
हो, अब उता काम नलागेपछि चाहिँ यता विवाह
अनि यो बेला हामीले मान्यता दिने कि नदिने? अब उहाँले आइल्सको मन्त्र पढ्दै हुनुहुन्छ क्या।
ए त्यो दुलैलाई हो सोध्ने हजुर।
हाम्रो चाहिँ कन्टिन्यू भइरहेको छ यता है। लडिसक्यो हो सर तपाईँ?
ओके लियौँ, रेडी, ओके रोलिङ,
एक्सन। यता चाहिँ छ ध्यान, तल केटाले हानेर फाल्यो, तल यहाँ हेर्नु, यहाँ म भयो ठिक हुन्छ होइन, यहाँ ध्यान झ्याम्मा हाने फाल्यो नि, तल हेर्नु भुइँमा होइन, भुइँमा हेऱ्यो, अनि त्यसपछि रियाक्सन अब त्यही दुलैलाई अहिले पनि रिसाइराख्नु भएको छ, अर्को केटीलाई पनि हेर्नुहोस्, अनि त्यसपछि तल हेर्नुहोस्, अनि त्यही नै एउटा चिज हेर्नु, टाढा पनि हेर्नु, बच्चाको होइन, बच्चा दौडिरहेको छ,
त्यो बच्चाको अनि त्यो सँगै हो नि त, छोरी आएर यहाँ रोइ कराइ गरेको त्यति बेला देखि सबै टाढ्दै भन्दै बुझ्यो भने
ल रेडी,
प्रेम हेर्नु त, तपाईँ यहीँ बस्नु,
पोइन्ट अफ भ्यू चाहिँ होइन यो। नै पुरै ढल्नुपर्छ। यहाँ हो, यहाँ छु ल बाबा, यहाँ हेर्दा हुन्छ, हेर्नु त त्यहाँ के छ लु,
हुन्छ, ठिक छ।
ठिक छ
तपाईँ उठिराख्नु अहिले, केटा झऱ्यो भनेपछि अनि तपाईँ झर्नु ल।
ल यहाँ हेर्नु है, एउटै ठाउँमा हो।
तर अलिक
ल यहाँ
हेर्न मिल्यो,
सब थोक धुलाइसक्नु।
ठिक छ, अलिक धेरै भयो कि
नमस्ते गर्दै पूजा
होला, अलिक साह्रो आयो के हाल्नु, थोरै साह्रो, अलिक साह्रो नि त अहिले।
पछाडि उपाइदिनु दुई चार भुइँमा हेर्ने मात्रै हो कि
अब दुलाले पनि देख्यो भन्ने बित्तिकै उनीहरू लड्न जान्छ नि, त्यो बेलामा।
यसरी हेर्ने कि भुइँमा।
ल ल्याउँ, ओके रोलिङ।
एक्सन। पण्डिततिर पनि ध्यान दिने,
दुईटाले एकअर्कालाई हेर्दा स्माइल दिए जस्तो, जबरजस्ती हाँसे जस्तो।
बुवातिर पनि हेर्ने, केटीले हेर्दै केटालाई देख्यो बिस्तारै। छिटो गरौँ यार, लास्ट सिन खिचिरहेको छ, टाइम भइरहेको छ।
अँ सामान धेरै लाग्यो।
प्रिन्स सर के बोल्नु त मेरो भ्लगलाई?
सुटिङ भइरहेछ गाइज,
अरू
रमाइलो छ एकदमै सिनहरू, चारैतिर लाइट, क्यामेरा, आर्टिस्टहरू टक्क जे होस् गुड, राम्रो छ है एकदम बाबा।
अलि ठुलो चाहियो, मजा आइरहेछ नि, यत्तिको चाहिँ चाहियो क्या।
त्यो त पल्लो जस्तो पनि थाहा नि त,
म
तपाईँलाई कतिको मजा आइरहेछ?
मजा एकदम दामी।
तपाईँलाई भ्लग बनाउँदा चाहिँ कतिको मजा आइरहेको?
मलाई त मजे मजे यो लगाएर भिडियो अपलोड गर्छु होइन, भोलि बिहान मिलियन हान्दैन झन् मजे मजे होइन। मलाई त मजे मजे चाहिरहेछ। केराको पातले डिस्टर्ब हान्ने।
एक्सन।
नाइ हजुरबा, मेरो बाबालाई केही पनि नगर्नु।
छोरीतिर हेर्नु भयो। बेहुलाले बेहुला लिएर आयो, उठ्नु त।
फाइनल्ली आज चाहिँ मेरो सुटिङ सकिसकेको छ अनि म चाहिँ अब सायद यहाँबाट निस्किन्छु होला। सो आजको भ्लग चाहिँ यहीँ इन्डिङ हुनेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। सब्सक्राइबर बढाइदिनु भएको छ, माया दिइरहनु भएको छ। सबैजनाको मायाको लागि एकदमै आभार व्यक्त छु अनि यसै गरी नै माया गरिदिनु होला भन्ने आशा राखेको छु है। ल आजको चाहिँ मेरो भ्लग यहीँ इन्ड हुनेछ। हाम्रो चाहिँ सुटिङ सकेको छैन, तर म चाहिँ यहाँबाट निस्किने भएको भनेर यहाँ चाहिँ आजको भ्लग इन्डिङ है त। ल मेरो भ्लगलाई चाहिँ प्याकअप हानिदिउँ ल सबैले, भनिदिउँ त सबैले एकचोटि।
धेरै त्यसरी बोल्न नमिल्ने छ, त्यही भएर।
नाइ नाइ सानै स्वरले भने भन्नु न यार। लु प्याकअप है। यो चाहिँ मेरो भ्लगको लागि है प्याकअप।